अखिल नेपाल वैदेशिक रोजगार पीडित तथा परामर्श सङ्घ भनेको उद्देश्य भनेको मेरो आफ्नो व्यक्तिगत उद्देश्य केही पनि होइन। र अखिल नेपाल वैदेशिक रोजगार पीडित सङ्घ भनेको एउटा वास्तवमै नेपालको एउटा चलिआएको चलन र नेपालीले आफ्नो भूभागलाई युज नगरेर अन्य भित्र बाहिर विदेश गएर चाहिँ एउटा रेमिटेन्स त्यहाँबाट भित्र्याएर नेपालमा फर्की आफ्नो त्यही झुप्री घरमा चाहिँ दसैँ तिहार आफ्ना बाबुआमा सबैलाई सम्मान गर्न फेरि फर्किने युवाहरूलाई नेपालमै रहेका म्यानपावर व्यवसायी सङ्घ र केही एजेन्टहरूले चाहिँ स्वदेशमै र विदेशमा गएर पुर्याएर पनि पीडा दिएको हुनाले मैले यो संस्था स्थापना गरेर त्यो पीडितको हक हितको लागि केही गर्न सक्छु भन्ने हेतुले मैले यो संस्था दर्ता। यस्तो हो, तपाईँको पदाधिकारी भनेको हाम्रो संस्थाले जतिजना पनि बनाउन सक्छ, तर यसको एउटा चाहिँ विधानमा चाहिँ एउटा ऊ छ। हाम्रो 11 जना कार्य समिति छन्। 11 जना कार्य समिति भनेको सदैव मान्छेमा चाहिँ पीडितहरूको उद्धारमा लाग्ने, पीडितहरूको के कस्तो अवस्था छ भनेर बुझ्न सक्ने र आफ्नो घरबाट पनि दुई चार पैसा खर्च हुन्छ भने ती पीडितको लागि गर्ने, यस्तो खालको हाम्रो एउटा चाहिँ 11 जनाको टिम बनेर हामीले यो संस्था स्थापना गरिरहेका छौँ। 2065 सालमा संस्था दर्ता भइसकेपछि त्यतिखेरै हामीले 2065मै एउटा विकराल स्थिति थियो त्यतिखेर। जस्तो हामीले त्यतिखेर झन्डै झन्डै 2500 3000 पीडितहरू चाहिँ हामीले उद्धार गऱ्यौँ साउदी, कतार, मलेसिया, युएई र ओमनबाट। अब त्यसका लेखाजोखा हामीसित अहिले रहेन, ती फाइलहरू अहिले कमै छन्, किनकि कोही फाइल कता गए, कोही साथीहरूले कता कता हिँडामिना गरिदिए, त्यसले गर्दा ती फाइलहरू छैनन् अहिले हामीसित केही फाइलहरू। तर पनि अहिलेसम्म चाहिँ हामीले धेरै भनौँ त्यतिखेर र अहिलेसम्म गरेर हामीले अहिले यो एक वर्ष अन्तरालमा हामीले झन्डै झन्डै 200, 250 पीडितहरू चाहिँ उद्धार गऱ्यौँ। ती फाइल हामीसित अहिले पनि सुरक्षित छन् र पहिलाका फाइलहरू केही हराएको हुनाले गर्न त अथाह नै गऱ्यौँ होला, तर त्यो कुरा हामीले हामीलाई काम गर्नु छ। हामीले वास्तवमा नेपाल सरकारले बनाएको नियम कानुनलाई नै मानेर पालना गर्दै र ती पीडितहरूको उद्धार गर्नलाई हामीले श्रम विभाग, वैदेशिक रोजगार विभाग र मन्त्रालयसित काउन्सिलिङ गरी उनीहरूको उद्धार गऱ्यौँ। अहिलेसम्म चाहिँ कोही कसैबाट हामीलाई केही पनि सहयोग छैन। जस्तो कि हाम्रो 11 जना कार्य समिति र 11 जना कार्य समितिभन्दा पनि झन्डै झन्डै 75% चाहिँ मैले आफैले पनि कभरिङ गरिरहेको छु। जस्तै मेरो गाउँबाट चाहिँ खेतीपाती लामो खेती कसैलाई अन्धे ठेक्का दिएको छु, त्यो खेतबाट चाहिँ केही धान बालीहरू आउँछ, त्यहाँबाट चाहिँ हामी त्यहीबाट खान्छौँ र मेरो परिवारले मलाई धेरै सहयोग गरेको छ। मलाई चाहिँ मेरो श्रीमतीले चाहिँ अब जिन्दगी एक बारको हो, त्यसले गर्दाखेरि तपाईँले सक्नुहुन्छ भनेदेखि समाजको सेवै गर्नुहोस्, ठिक छ, म एउटा काम गर्छु भने मेरो आफ्नो परिवारले पनि मलाई चाहिँ एउटा मेरो परिवारले एउटा टेलरिङ सेन्टर चलाउँछन् र उनले उहाँबाट चाहिँ धानेर पनि मलाई कोही बेला उनको आफ्नो व्यक्तिगत खर्च दिएर पनि मलाई यो चल्न चाहिँ सबै व्यवस्था मिलाइदिएका छन्। र मेरो अन्य मभन्दा उता 10 जना समितिले पनि आफ्नो योगदान चाहिँ खाइ नपाई दिनुभएको छ र उहाँको हाम्रो सबै टिमै एउटा समाजको सेवामा लाग्नुपर्छ, मान्छे हौँ हामी भन्ने उहाँहरूको स्वभावको कारणले गर्दा मलाई अहिलेसम्म कसैको हेल्प त छैन। तर आउँदो दिनमा अहिले हामीले हाम्रो संस्थाको चाहिँ प्रमुख सल्लाहकारमा हाम्रो अहिले दोलखा जिल्लाबाट प्रतिनिधि सभाका मान्य पार्वत गुरुङज्यू चाहिँ प्रमुख सल्लाहकारमा हुनुहुन्छ। उहाँले व्यवस्थापिकासम्म चाहिँ तपाईँहरूको आवाजलाई बुलन्द गर्छु भन्नुभएको छ। र युवा सङ्घका चाहिँ राष्ट्रिय अध्यक्ष रमेश पौडेलज्यू सल्लाहकार हुनुहुन्छ, उहाँले पनि हामीलाई प्रशस्त सहयोग गर्छौँ, सरकारलाई यो एउटा कुरा निस्वार्थ भावनाले चलेको संस्थालाई हामी सबै सहयोग गर्छौँ भन्नुभएको छ। दसौँ वार्षिक उत्सव चाहिँ हामीले कसरी मनायौँ भनेदेखि अब हाम्रो उद्देश्य पनि त्यही भएको हुनाले हामीले यो संयुक्त अपाङ्ग बालबालिकालाई चाहिँ हामी 45 जना बालबच्चालाई चाहिँ उनीहरूलाई चाहिँ एउटा स्कुल ड्रेस दियौँ, हामीले वितरण गऱ्यौँ र उनीहरूलाई एउटा गरिबको दसैँ जतिखेर खान पायो त्यतिखेर आउँछ भने जस्तै गरी हामीले त्यो चाहिँ अपाङ्गसँग बालबच्चाहरूलाई चाहिँ बिहानको एक टाइम खानकी चाहिँ 45जना बालबच्चालाई चाहिँ एक टाइम खानकी चाहिँ रक्ती र चिउरा भने नेपालको एउटा परिवेश दसैँ त्यसै गरी मनाउने भएको हुनाले एउटा वैशाखमा भए पनि हामीले उनलाई दसैँको रूप दियौँ। जस्तो बिहान एक टाइम चाहिँ रक्ती चिउरा र अरू अन्य जुसहरू दियौँ। अनि दोस्रो टाइममा उहाँहरूलाई हाम्रो संस्थाको केक खुवाएर उनीहरूलाई फेरि एक टाइम बितायौँ र दोस्रो टाइममा उनीहरूलाई चाहिँ हामीले खसीको मासु र भात खुवाएर उनीहरूलाई कपी कलम वितरण गरेर र कपडा दिएर हामीले उनीहरू खुसी हुँदाखेरि हामी उनीहरूभन्दा नि अत्यन्तै खुसी भएर हामीले त्यो दसौँ वार्षिक उत्सव मनायौँ र त्यो महत्त्वपूर्ण पनि भयो। जस्तो कि हामीले मान्य चाहिँ पार्वत गुरुङज्यूलाई चाहिँ त्यहाँको बालबच्चाको बारेमा हामीले बुझ्नको लागि हामीले चाहिँ तपाईँ आइदिनु पर्यो भनेको थियौँ। उहाँ आइदिनु भयो, हाम्रो प्रमुख अतिथि पनि उहाँै हुनुहुन्थ्यो त्यो कार्यक्रमको। र त्यहाँका मेयरले पनि हामीले गरेको कार्यक्रम देखेर उहाँलाई पनि अलिकति लाजास्पद भएछ जस्तो लाग्यो, लाजै जस्तो लागे जस्तो गरी उहाँले भन्नुभयो, हाम्रो टोल छिमेकमा आएर बसेका यस्ता अनाथ 45जना बालबालिकाको लागि हामीले केही न केही प्रावधान ल्याउनुपर्छ र यी बालबच्चालाई केही गर्नुपर्छ भन्ने हुँदा उहाँको उद्देश्यले उहाँले पनि यो आर्थिक वर्ष यो असारको बजेटमा चाहिँ उहाँलाई बजेट छुट्याउने 45जना बालबालिकालाई मासिक बजेट भनेर यति छुट्याइदिन्छु भनेर केही रकम अब अहिले निर्णय गर्नुभएको छैन, केही दिनमा चाहिँ त्यहाँको मेयर साहबले रकम छुट्याइदिनुहुन्छ। हाम्रो त्यसै गरी नै बित्यो त्यो यो दसौँ वार्षिक उत्सव र हामी ती पीडितलाई खाना लाउन कपी कलम दिएर हामी खुसी भयौँ। कुनै चाहिँ सङ्घ संस्थाले 5 स्टार होटलमा वार्षिक उत्सव मनाउँदै गरेको मैले देखेको छु। तब म यही च्यानल मार्फतबाट भन्न चाहन्छु, तपाईँहरूले 5 स्टारमा होटलमा मनाएको त्यो उत्सवहरू ती उत्सव होइनन्, ती भनेका तपाईँका आफ्ना व्यक्तिगत स्वार्थ हुन्। पहिलो हेर्नुहोस्, हामी नेपाली हौँ, हामी कति पीडामा छौँ। ती 45जना बालबच्चाहरूको ठाउँमा गएर अनाथ आमाहरू, बाल छोरछोरीले हेपचेप गरेका आमाहरूकोमा गएर र भूकम्पले चाहिँ पीडित भएका ती दाजुभाइहरूकोमा गएर यस्तै वार्षिक उत्सव मनाउनुहोस्, उनीहरूलाई एक दिन भए पनि मिठो खाना दिनुहोस्, एक सरो सक्नुहुन्छ भने लाउन दिनुहोस् भनेर चाहिँ हामीले एउटा म्यासेज दियौँ र हामीले त्यसै गरी मनायौँ र हामी त्यसैमा खुसी भयौँ। अब एउटा कुरा यस्तो हो, नेपाल पहिलो कुरो त एउटा कुरा हामी नेपाल सरकारलाई होस्टेमा हैसियत दिन बसेका हौँ। एउटा यो राष्ट्रका हामी पनि बेरोजगार युवाहरू हौँ, हामीलाई सित नै रोजगार छैन। अब हामीसित रोजगार नभएको हुनाले राज्यकोमा सरकार, नेपाल सरकारले गरेको कामलाई काहीँ कतै सरकारको ध्यान पुग्दैन कि भनेर हामीले यो संस्था स्थापना गरेका हौँ। हामी कुनै म्यान पावरहरूसित बिकेर, कुनै चाहिँ एजेन्टहरूसित बिकेर हिँड्ने संस्था होइन। आशा र भरोसा त बालबच्चालाई बाबुआमाको हुन्छ भने हाम्रो संस्थालाई हाम्रो नेपाल सरकारकै छ। यो आर्थिक बजेट यो असारको महिनामा चाहिँ अब आर्थिक बजेट चाहिँ अब त्यहाँबाट पारित हुन्छ के अरे, त्यतिखेर चाहिँ हाम्रो संस्थालाई पनि केही सहयोग गर्नुहुन्छ कि सरकारले भन्ने आशा राखेका छौँ। र हाम्रो होस्टेमा हैसी सरकारलाई हुन्छ र हामीले हजारौँ पीडितको उद्धार गर्दै गर्दा सरकार समक्ष ती पीडितहरू नपुग्दा रहेछन् र हाम्रोमा आउँछन् भन्ने कुरो हामीलाई त अवगत भयो। आउने पीडित र आउने म्यानपावर व्यवसायी र सरकारलाई यसको कुराको अवगत छ। सायद अब यो सरकारले हामीलाई पनि यो संस्था सञ्चालन गर्नलाई राज्यमा करोडौँ करोडौँ चाहिँ पचासौँ सत्तरीौँ किलो चाहिँ सुन भ्रष्टाचार गर्नेले राष्ट्रलाई ढुकुटी नै, राष्ट्रको ढुकुटी नै लुटेका छन् भने हामीलाई सामान्य बजेट छुट्याइदिएर यो संस्थालाई आजीवन चलाउन र भोटे कुकुरको रूपमा एउटा भिक्टिमहरूको एउटा चाहिँ पीडितहरूको लागि काम गर्नको लागि उभिनको लागि र उनीहरूको डिफेन्समा उभिनको लागि यो सरकारले केही बजेट हाम्रो लागि छुट्याइन्छ भन्ने ठुलो आशा राखेको छु। इतिहास कालखण्डलाई हेर्नुहुन्छ भने हामीले देख्दा देख्दै निकै परिवर्तन आएको मैले देखेको छु। लाग्छ आशा गर्नु र आशा नमार्नु मेरो काम हो। अब उपलब्धि के हुन्छ हुँदैन भन्ने कुरो मैले अहिले म आफू छर्लङ्ग मेरो हातको कुरो होइन, म भन्न सक्दिनँ।
तर हामीले विगतलाई देखेका छौँ, हामी 12 वर्ष 13 वर्षको उमेर हुँदाखेरि चाहिँ सम्म चप्पल नलाइकन त्यस्तो एउटा गाउँघरको चाहिँ चिसोमा, त्यस्तो माघ महिनाको चिसोमा चाहिँ ढुङ्गा त्यो ग्राभलहरू क्राप क्राप गर्दै हिँडेको हामीले इतिहास हामीले अहिले छर्लङ्गै हामीले देखेका छौँ। अहिले पनि हाम्रो पैतालामा चाहिँ ती ढुङ्गाका दागहरू छन् भने परिवर्तन हुन कति बेर लाग्छ र अहिले जनताले चाहेको, जनताले रुचाएको वास्तवमै मार्क्सवाद, लेनिनवाद, माओवादका व्याख्या गरी हिँड्ने महान व्यक्तित्वहरू नेपाल सरकारका उच्च ओहदामा हुनुहुन्छ। लाग्छ हामीलाई केही कुरा हाम्रो बारेमा बुझेर नेपाल सरकारले हामीलाई चाहिँ वास्तवमै तपाईहरू यो देशको नागरिक हो र नागरिकको सेवा गर्दै हुनुहुन्छ भने तपाईहरूलाई सरकारले सिन्दुर हाल्न सकेन, तपाईँहरूको दायित्व हामी लिन्छौँ र तपाईँको परेको खण्डमा तपाईँको घर परिवारको जिम्मा हामी लिन्छौँ भन्ने नेपाल सरकारले भन्छ कि भन्ने ठुलो आशा राखेको छु। 2065 सालमा मैले संस्था दर्ता गर्दै गर्दा मैले त्यो विकराल स्थिति देखेरै मैले यो संस्था दर्ता गरेको हो। र दर्ता गरिसकेपछि यताको तपाईँले मध्य बानेश्वरमा चाहिँ तपाईँले यो वैदेशिक रोजगार विभागको अहिले पनि त्यो सायद त्यसकै छेउछाउमै छ भन्ने कुरो हो। अब ती सभामूलमा मात्रै गएको छ। 2065 सालमा दर्ता गर्दा हामीलाई अनेकौँ बाधा विरोधहरू आए। म्यानपावर व्यवसायहरूले बोरामा पैसा हालेर हामीलाई दिन पनि आए, तर पीडितको हक हितको लागि भनेर हामीले निरन्तर लड्यौँ, तर ती पैसा हामी बिकेनौँ। र अब यो संस्थाले गरेका उपलब्धिको बारेमा तपाईँले सोध्नुभयो। तपाईँ यो संस्थाले गरेका उपलब्धिको बारेमा तपाईँ प्रष्टै हुनुहोस्। न पहिला प्रबन्धक बोर्ड थियो, त्यो पनि हाम्रो आन्दोलनबाटै ती कुराहरू स्थापना भएका हुन्। न्यायाधिकरण भन्ने थिएन, वैदेशिक रोजगार न्यायाधिकरण भने हामीले 21 बुँदे मागसहित श्रम मन्त्रालय तत्कालीन लेखराज भट्ट र श्रम विभागका डिजी केशर बानियासित चाहिँ हामीले चाहिँ उहाँहरूसित काउन्सिलिङ गर्दा उहाँहरूले हामीलाई उचित सल्लाह नदिएपछि हामीले विभागलाई 7 दिनसम्म बन्द बनाएर हामीले त्यो वैदेशिक रोजगारको केस चाहिँ छुट्टै विभाग हुनुपर्छ हेर्नको लागि जिल्ला अदालत लिएर पुनर्वेदन सर्वोच्च गर्दाखेरि धेरै वर्ष लाग्ने र पीडितले न्याय नपाउने सो सारा हुन्छ भनेर हामीले आन्दोलनबाट प्राप्ति गरेका कुराहरू, केही एजेन्टहरूलाई चाहिँ 24 घन्टामा कारवाही हुने कुराहरू, म्यानपावर व्यवसायहरूलाई चाहिँ धरौटी बढाउने कुराहरू र न्यायाधिकरण ल्याउने कुराहरूमा हाम्रो संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको छ। यो हो, यो त सतीले सरापेको देश भन्ने सबैलाई एउटा अवगतै छ। तर राम्रो काम गर्नेलाई अहिले ध्रुव सुन्तलीको कुरो काट्दैछन्, रवि लामिछानेको कुरा काट्दैछन्, सम्माननीय प्रधानमन्त्री केपी शर्माको कुरा काट्दैछन्, लालबाबु पण्डित जस्तो महान व्यक्तिको कुरो काट्दैछन्। र हाम्रो चाहिँ हिजो अस्ति भर्खरै चाहिँ हाम्रा मान्य पार्वत गुरुङ चाहिँ उहाँ दोलखा जिल्लादेखि लिएर चाहिँ हरेक जिल्लामा गएर त्यहाँका जनताका युवाका वास्तविक के छन् अवस्था बुझ्दा बुझ्दै रात दिन नभनी उहाँ खट्नुहुन्थ्यो। तर एक दिन जीविका आँखा अलिकति कता झुकाए, उहाँका कुरा काटे। यो सतीले सरापेको देश हो। हामीले गरेका कामलाई कसैले राम्रो भनुन् नभनुन् हाम्रो कर्तव्य हो। हामी त राम्रो काम गर्ने नै हो, हामीले काम गरेकै छौँ र गर्ने नै छौँ। र आउने दिनमा पनि कोही कसैसित नझोकी, पहिलो कुरो त तपाईँको मिडिया मार्फतबाटै म भन्न चाहन्छु, अहिले मैले अहिलेसम्म यो कुरो मैले तपाईँहरूले लिएर हामीले भनेको छैन, तर मैले एउटा कुरा पृथ्वीनारायण शाहले 5वटा उम्ला उठाए जसरी मैले एउटा उम्ला उठाएर भन्छु, म्यानपावर व्यवसायी हिजो अस्ति भर्खर हामीले एउटा म्यानपावरलाई फोन गर्दाखेरि चाहिँ फलारो बलराम तामाङको, तिलाराम तामाङको भनेर आयो। हामीलाई तिलाराम होस् कि यही मिडिया मार्फतबाट भन्छु, बलराम होस् कि तिलाराम होस् कि कुनै प्रधानमन्त्रीको मान्छे होस् कि कुनै राष्ट्रपतिको मान्छे होस्, पीडित हाम्रो संस्थामा आइसकेपछि 1, 2, 3 त्यो पीडितको उद्धार हुन्छ। हाम्रो गर्दनको मूल्य हुने छैन, हाम्रो रगतको मूल्य हुने छैन। र कुनै पनि म्यानपावरले हामीमा विरुद्ध खनिन्छन् भने उनीहरूको विरुद्ध खनिनलाई हामी, किनकि हामी फुल हौँ, उनीहरू काँडा हुन्। फुल अगर पावरफुल भयो भने काँडा छोप्न 5 मिनट लाग्दैन। र हामी पीडितको हक हितको लागि लडेका छौँ, लड्ने नै छौँ, लडी नै रहन्छौँ। र कुनै मान्छे व्यापारीहरूसित झिक्ने छैनौँ र राम्रो म्यानपावरलाई सम्मान गर्न झुक्ने छैनौँ र नराम्रा म्यानपावर र एजेन्टहरूलाई कटियो कटघरामा उभ्याउनलाई र त्यो सम्मान्य नै त्यो कानुनी न्यायालयमा उभ्याउनलाई हामीलाई कहीँ कतै झुक्ने हाम्रो कुनै ऊ पनि छैन।
मान्य मन्त्रीज्यूको एउटा कुरा, उहाँ पहिलो कुरोमा त उहाँ आफैमा पनि एउटा समाज सुधार्न चाहने व्यक्तित्व हुनुहुन्छ। किनकि उहाँमा त्यो साहस थिएन भने कुनै दिन विद्युत प्राधिकरणले चाहिँ अनियमितता गर्दाखेरि मन्त्रालयकै बिजुली काटेर उहाँ एउटा चाहिँ सम्मान खाइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। र उहाँसित हामी डेलिगेसन जाँदै गर्दा उहाँले हामीलाई केही आशा र देखाउनु भएको छ। र अहिले हामीले जति पनि 21 सूत्रे मागका पत्रहरू जुन ती मागलाई नै डेलिगेसन बनाएर गयौँ र त्यही हाम्रो मागलाई हेरेर उहाँले धेरै कुरा काम नै गर्नुभयो। उहाँले के गर्नुहुन्छ भन्दा नि उहाँले तपाईँहरूबाट कस्तो प्रतिक्रिया आउँछ र हामी त्यो कुरालाई चाहिँ अलिकति एडिट गरेर ती कुरा के हुन्छन् कानुनी प्रावधानमा मिल्छन् मिल्दैन भन्ने काम गर्छु र तपाईँहरूलाई भरिपूर्ण सहयोग हुन्छ भन्नुभएको छ। र आखिरी उहाँ एक व्यक्ति हुनुहुन्छ, हामी हजारौँजनाले उहाँलाई सरसल्लाह दिन्छौँ र उहाँले राम्रो काम गर्नुहुन्छ, हामीलाई काम गर्ने त्यो शक्ति प्रदान गर्नुहुन्छ र विभागलाई नियन्त्रणमा लिनुहुन्छ र ठगी खाने श्रमजीवीहरूको ठगी खाने श्रमजीवीहरूलाई चुसी खानेहरूलाई उहाँले चाहिँ कटघरामा उभ्याउनुहुन्छ। उहाँको अभिव्यक्ति त्यस्तै सुनिएको छु मैले। देश चाहिँ वास्तवमा भने संघीयतामा त गयो। संघीयता भनेको अहिलेको संघीयता भनेको तत्कालीन भर्खरै भर्खरै गएको संघीयतामा हो देश। अहिलेको संघीयता भनेको चाहिँ मलाई कस्तो लाग्छ, तपाईँहरू हुन त तपाईँ पत्रकार मित्रहरूलाई मभन्दा धेरै जान्ने हुनुहुन्छ, तपाईँहरूले धेरै कुरा बुझ्नु भएको छ। संघीयता भनेको चाहिँ मलाई अहिले यस्तो लाग्छ, दसैँमा हाम्रा बाबा आउँदैछन्, पापा चोरी ल्याउँदैछन्, मिठो खाइन्छ, मजाले पिङ खेल्न गइन्छ भनेर बाउ बच्चा खुसी हुँदाहुँदै मर्ने हुन् कि बाँच्ने हुन् त्यो जस्तै जस्तो लाग्छ मलाई। किनभने संघीयता पारदर्शी नभए भने संघीयता भनेको देश विखण्ड गर्ने मात्रै हो, त्यो देशलाई वास्तवमा स्थायी शान्ति ल्याउने संघीयता हुँदैन। हेर्नुहोस्, एक देशका देश जनता सातवटा देशका भएर उनीहरूपट्टि हेर्ने दृष्टिकोण कस्तो हुन्छ तपाईँहरू प्रष्ट हुनुहोस्। पहिलो कुरो उनीहरू दाजुभाइबाट फुटेको अनुभूति गरिसकेका छन्। दोस्रो कुरो, हामी सरकारले के गर्छ राज्यले के गर्छ भन्नुभन्दा नि हामीले के गर्ने भनेर बुझ्दाखेरि अब हामी अहिले हाम्रो संस्थामा आउने मान्छेहरू हाम्रो ढोकाभित्र पसिसकेपछि को काङ्ग्रेस, को कम्युनिस्ट, को एमाले, को माओवादी, को राप्रपा, को फोरम, को मधेस, को तराई, को पहाड, हामीलाई मतलब छैन। को दाजु को भाइ त हामी वास्ता गर्दैनौँ, को पीडित र को पीडक हो भन्ने हामीसित त्यो हुन्छ। र हामी नितान्त समाजको सेवा गर्न बसेका हौँ। हाम्रो भित्र नाता नि पर्दैन, भाइ दाइ भाइ कोही पर्दैन। अन the spot ऊ अपराधी छ भने मेरो बाबुै भए पनि मेरो संस्थाले कारवाही गर्छ उसलाई। हामीले वास्तवमा तपाईँलाई अघि योभन्दा अगाडि पनि मैले भनिसकेँ, यो राज्यमा राम्रो काम गर्नेलाई राम्रो भन्दैनन्। जस्तै अहिले रवि लामिछानेले काम गरेका काम होलान्, उहाँले गरेका केही थोरै काम थोरै होलान्, तर ती कुरा पनि कसैले नगर्ने काम गर्नुभएको छ। उहाँले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। उहाँ जस्तो व्यक्तित्वकोलाई सम्मान गरौँ र धुर्मु सन्तलीको फाउन्डेसनले जसरी गरिबलाई एउटा विस्थापित भएका जनताहरूलाई स्थापित बनाएर त्यहाँ केही काम गर्नु छ, उहाँलाई खायो भ्रष्टाचार गर्यो भनेर चाहिँ त्यति तपाईँ कसैले पनि नभनुन्, र राम्रो काम गर्नेलाई चाहिँ प्रशंसा गर्नु नेपालीले, आम नेपालीले। यो नेपाल रहे हामी नेपाली रहने हौँ। देख्नु भएको छ इतिहास, एउटा भारतमा चाहिँ हरेक नेपाली भाषीहरू कसरी शासक बनेर शासकहरूले शासक बनाएर राखेका छन्। त्यहाँ उता अहिले बङ्गालमा चाहिँ दार्जिलिङको नेपालीहरूले नेपाल बोल्न नपाउने, नेपाली बोल्न नपाउने भएका छन्। सिक्किमका जनताहरू त्यति नै पीडित छन्। भुटानका जनताहरू देखिहाल्नुभयो कस्तो अवस्थामा छन्। तपाईँहरू मिडियाहरूको पनि महत्त्वपूर्ण रोल होस् र नेपाली जनता रौला हामी नेपाली कहाँ नेपालै नरहे भने जस्तै नेपालको माया गरौँ, नेपालका पीडितहरूको माया गरौँ। सबैले थुके बग्छ, एकजनाले थुके सुक्छ भनाइ छ। जस्तै मैले एउटा अभियान ल्याएको छु, सम्पूर्ण नेपालका राष्ट्रवादीहरू, नेपालका पत्रकार मिडियाहरू, नेपालका मानव अधिकारीहरूले, मानववादीहरूले पनि यस्तो नै एउटा समाजको काम गरौँ भन्दै आउँदो दिनमा सबैको सहयोग पाउँछु भन्ने आशा राख्दै बिदा हुन्छु।